यी अरू के अरे लागु औषध भनेका कस्ता हुन् त भनेदेखि क्रमशः के अरे लामो समयमा स्लो पोइजन हुन् क्या। त्यसकारण के भने यो कुरा त म मान्न तयार छैन। अब के भने म पनि अध्ययन गरौँला, लागु औषध चाहिँ औषधि हुन्छ भन्ने कुरामा चाहिँ अहिलेसम्म मेरो अध्ययनले, मेरो विश्वासले त्यो होइन।
साग उत्पादन गरेर अर्ग्यानिक बनाउनु मुलुकलाई कतिचोटि भन्यौँ, लगानी पनि गर्यो मुलुकले। अनि बोर्डजीले भने जस्तै उत्पादन भयो, किनेर खाने ठाउँमा पुग्यौँ, अरबौँ अरबको चाहिँ बाहिरबाट चाहिँ आयात गरेर खान्छौँ हामी। यो प्रमाणित चिज हो। सबै तथ्य तथ्याङ्क के चाहिन्छ बोर्ड सरलाई सबै उपलब्ध गराउन तयार। विश्वको आज क्यानाडाको उहाँले उदाहरण दिँदै हुनुहुन्छ, क्यानाडा यता गयो, क्यानाडाको के आज चाहिँ प्रति व्यक्ति चाहिँ के मृत्युदर र जन्मदर त्यसको चाहिँ आयुको उमेर चाहिँ के नेपालको भन्दा घट्यो?
यो अब 40औं वर्षको अनुभवको सार निकालेर हामीले त एउटा टिम बनाएर अब बोल्ने बेला भयो, उपयुक्त समय हो भनेर बोल्न थाल्यो हो त्यो 87देखि।
तपाईँले एकचोटि मात्रै खाएको हुनु, पुरै खाइरहनु भएको छ? हजुर,
गाँजाको खेती गर्दा मात्रै सम्पन्न भइन्छ। अरू देशका मानिस नागरिकहरूलाई बौला धतुर्याई बनाएर गाँजाबाट चाहिँ हामी के अरे फाइदा लिन्छौँ भन्नु के अरे उपयुक्त हुँदैन भने
शिवले प्रयोग गरेको चिज अनि त्यसपछि पूर्वीय दर्शनका चाहिँ ज्ञाताहरूले यही खाएर चाहिँ पूर्वीय दर्शनहरू लेखेको। वेदमा चाहिँ चारवटा उत्कृष्ट वनस्पति मध्ये यो पनि एउटा चाहिँ गाँजालाई पनि उल्लेख भएको चिज। अनि त्यसपछि आज आएर चाहिँ कुनै बेला
तपाईँ बागलुङको वर्ल्डको नम्बर 1 भन्छ, अहिले किलोको बागलुङको ह्यासिसलाई 80 लाख रुपियाँ नेपालीमा बिक्री गरेर नेपालको बोर्ड लगाएर खाने मान्छे ताती लागेको भएछ। ल बागलुङको कतिजना मान्छेले चाहिँ ह्यासिस खाएर तथ्याङ्क ल्याउनु, त्यसको विकल्प भनेको गाँजै मात्र हो। त्यो फुक्ने भन्ने कुरा गरेको छैन, त्यसलाई औषधीय रूपमा चाहिँ ग्रहण गर्ने हो भने
ठिक छ, ठिक छ। केसव सर, तपाईँसँग पछि आउला। बोडो सर,
उहाँले सुनेको आधारमा आफूलाई मनमा लागेको कुरा बोल्नु भयो, कुनै तथ्य छैन उहाँले बोलेको कुरा, कुनै रेकर्ड नै छैन उहाँले जुन पनि बोल्नु भएको छ, कुनै त्यो प्रमाणित चिजै होइन नि।
छैन, तथ्य छैन। अब त्यहाँ चाहिँ सबै मधेसभरि सबै ठाउँमा गाँजा उत्पादन भएर चाहिँ बिघाले करोड भएपछि आफ्नो जग्गा छैन भने सरकारी जग्गा लिजमा लिएर रोप्ने गरेर अर्को सालमा सबै करोडपति हुने
टिएचसी र सिबिडी, टिएचसी र सिबिडी दुईटा तत्त्व, त्यति मात्रै नेपालले वर्षमा 1-2 ड्रम उत्पादन गर्ने हो भने यहाँ रेल पनि आउँछ या पानी जहाज पनि आउँछ। सबै पूर्वाधारको लागि बजेट मिलेनियम च्यालेन्ज कर्पोरेसनको पैसा खोजिरहनु पर्दैन।
नेपालको सन्दर्भमा अहिले जुन गाँजाको जुन बहस ल्याइएको छ यो चाहिँ अलि उपयुक्त होइन कि यो गलत हो। गाँजालाई के भनेदेखि प्रोत्साहन गर्ने गरेर नेपाल त के भनेदेखि यहाँको जनस्वास्थ्य सुरक्षित रहन सक्दैन।
अब सेरबहादुर सर, तपाईँले सुनिहाल्नुभयो बोडो सरको कुरा। उहाँ अधिवक्ता पनि धेरैलाई जेलमा थुन्नु पनि भयो होला उहाँले मुद्दा लडेर, होइन?
जेलबाट क्या अधिवक्ताले छुन्छ, जेलबाट छुटाउँछ नि,
होइन, थुन्नको निम्ति धेरै बेलना बेल होइन, छुटाउने होइन, अब विपक्षमा पनि लड्नु भयो होला।
छुटाउनुलाई।
अब यति कुरा उहाँले यसको चाहिँ डिसएडभान्टेजको बारेमा बोल्नुभयो, तपाईँको तर्क के छ? धेरै डिसएडभान्टेजहरू रहेछ, उहाँलाई एडभान्टेजहरू के के रहेछ भनेर सम्झाइदिने हो कि?
मैले केही सम्झाउनै पर्दैन, तथ्य तथ्याङ्क उहाँले खोजेर पढ्नुहोस्। उहाँले सुनेको आधारमा आफूलाई मनमा लागेको कुरा बोल्नुभयो, कुनै तथ्य छैन उहाँले बोलेको कुरा, कुनै रेकर्ड नै छैन उहाँले जुन पनि बोल्नु भएको छ, कुनै त्यो प्रमाणित चिजै होइन नि।
छैन, तथ्य छैन।
अप्रमाणित चिज बोलेर हुन्छ उहाँले। जस्तो यसको प्रमाणित चिज चाहिँ के हो भने तपाईँको चाहिँ यो त औषधीय गुण भएको नेपालमा पाइने प्राकृतिक जडीबुटी हो, प्राकृतिक वनस्पति हो। शिवले प्रयोग गरेको चिज अनि त्यसपछि पूर्वीय दर्शनका चाहिँ ज्ञाताहरूले यही खाएर चाहिँ पूर्वीय दर्शनहरू लेखेको। वेदमा चाहिँ चारवटा उत्कृष्ट वनस्पति मध्ये यो पनि एउटा चाहिँ गाँजालाई पनि उल्लेख भएको चिज। अनि त्यसपछि आज आएर चाहिँ कुनै बेला बिचमा हामीले चाहिँ यसलाई चाहिँ ल यो चाहिँ लागु औषध हो भनेर एउटा कानुन बनाएर रोकेको कारणले त्यही दिमागमा बस्या छ र अनि त्यसपछि यो चाहिँ औषधिको बोटलाई अनि त्यसपछि यो महत्त्वपूर्ण चिजलाई चाहिँ अनि आज कसले भन्छ तपाईँ गाँजा चाहिँ प्रस्थान हो, चुरोट प्रस्थान हो अर्को ड्रग खानको लागि भनेर कसले भन्छ? तपाईँ रिसर्चले के देखायो भने अरू सबै ड्रगहरूलाई त्यसलाई मेट्नको लागि गाँजाको बिस्तारै सेवन गर्न थाल्यो र अर्को ड्रगलाई कम गर्न थाल्यो भने अरू सबै ड्रगबाट चाहिँ ड्रग एब्युसहरूलाई यसबाट चाहिँ कम गर्न सकिन्छ र यसबाट अरू ड्रगबाट मान्छेलाई बाहिर ल्याउन सकिन्छ। प्रमाण चाहिँ यो आउँदैछ, अनि त्यसपछि यसबाट चाहिँ यो खाएर अनि फेरि अर्को ड्रगमा गयो भनेर हो। त्यसको अर्को ड्रगहरूको व्यापार गर्नेहरूले लुकाएर छिपाएर यी मान्छेहरू त्यस्तो युज गर्नेहरूलाई बिस्तारै खुवाउन थालेको चाहिँ हो। त्यो चाहिँ समस्या हो हाम्रो मुलुकमा। तर तपाईँको चाहिँ अरू ड्रग खानेहरूलाई पनि यो खुवाएर यसको मात्रा मिलाएर डाक्टरको प्रेस्क्रिप्सनको आधारमा मात्रा मिलाएर खुवाउँदै खुवाउँदै गएपछि नियमित रक्सी खाने मान्छेहरू रक्सीको लत छुट्याउन सकिन्छ, नियमित हेरोइन वा कोकिन खाने मान्छेहरूलाई त्यसको लतबाट छुट्याउन सकिन्छ। तपाईँको चाहिँ यसरी चाहिँ यो प्रमाणित भएको चिजलाई चाहिँ अनि उल्टो तरिकाले व्याख्या गरेर अनि जान्छौँ हामी। यो प्रमाणित चिज हो। सबै तथ्य तथ्याङ्क के चाहिन्छ बोर्ड सरलाई सबै उपलब्ध गराउन तयार।
विश्वको आज क्यानाडाको उहाँले उदाहरण दिँदै हुनुहुन्छ, क्यानाडा यता गयो, क्यानाडाको के आज चाहिँ प्रति व्यक्ति चाहिँ के मृत्युदर र जन्मदर त्यसको चाहिँ आयुको उमेर चाहिँ के नेपालको भन्दा घट्यो? नेपाल एकदम ल नखाने मुलुक, प्रतिबन्ध लगाएको मुलुक, एकदम चाहिँ हामी स्वच्छ मुलुक, अनि हामी चाहिँ एकदम धेरै बाँचेका छौँ कुरा गर्नुहुन्छ। हाम्रै यही नेपालमा चाहिँ तपाईँको चाहिँ बसेका ऋषिमुनिहरू हिजो त्यही खाने ऋषिमुनिहरू सयौँ सय वर्ष बाँचेर अनि विद्वान कहलिएका होइनन्।
100 वर्षभन्दा बढी बाँचेको होइन भन्न खोज्नु भएको।
अनि त्यसपछि आज आएर के के 21औँ शताब्दीका हामी विद्वान भनेर कुतर्क गरेर बसेर हुन्छ? यो कुतर्क हो। त्यसो भएको कारणले यसमा मूलत दुईटा तत्त्व पाइन्छ, औषधि तत्त्व, टिएचसी र सिबिडी। टिएचसी र सिबिडी दुईटा तत्त्व, त्यति मात्रै नेपालले वर्षमा 1-2 ड्रम उत्पादन गर्ने हो भने यहाँ रेल पनि आउँछ या पानी जहाज पनि आउँछ। सबै पूर्वाधारको लागि बजेट मिलेनियम च्यालेन्ज कर्पोरेसनको पैसा खोजिरहनु पर्दैन। हामी यति समृद्ध छौँ, यति राम्रो ठाउँमा छौँ।
सेरबहादुर सर, तपाईँले यो कुराहरू तथ्यहरू प्रस्तुत गर्दै गर्दा कति दर्जन पुस्तक पढ्नुभयो यो म्यारिजुआनासँग रिलेटेड?
अब त्यो जीबीका जीबी चाहिँ त्यसको रिसर्च फाइलहरू हामीसँग छ। त्यो तपाईँ सफ्ट कपीमा चाहिँ त्यो कम्प्युटरमा तपाईँले चाहिँ कम्प्युटरको स्पेसमा सफ्ट कपीको स्पेसमा हुन्छ नि, त्यहाँ एमबी हुन्छ, जिबी हुन्छ, टिभी हुन्छ। त्यसमा हामी कमसेकम तपाईँ 2-3 जिबी जति चाहिँ हामीले त्यसका डकुमेन्टहरू कलेक्सन गरेका छौँ।
पिडिएफ फाइल छ त्यति तपाईँको।
एकदम त सबैलाई दिन्छौँ हामी, सबैलाई चाहिँ जो जसलाई चाहिन्छ, बोर्डर सरलाई पनि चाहिन्छ भने सबै लिङ्क पठाइदिन्छौँ। अध्ययन गर्नुहोस् त, एउटा दुईवटा लिङ्क हेर्न साथ उहाँले यो आज जुन तर्क गरिरहनु भएको छ उहाँको माइन्ड खुल्छ, ए कुरा त यो पो रहेछ भन्ने कुरो उहाँको माइन्ड खुल्छ। सबै नेपालीको माइन्ड खुलाउन चाहन्छौँ हामी, सबै राजनीतिक नेताहरूको माइन्ड खुलाउन चाहन्छौँ। त्यसो
केशव सर, अब ल तपाईँ भन्नु, तपाईँले पनि अघि भन्नुभयो उहाँको तर्कमा दम छैन भनेर, बोडा सरको केही थप राख्न चाहनुहुन्छ?
यो तर्कमा दम छैन मात्र होइन, यो विषयमा त्यो गाँजा चाहिँ होइन खाने बेलादेखिको अध्ययता हामी यो अब 40औँ वर्षको अनुभवको सार निकालेर भनेका छौँ।
तपाईँले एकचोटि मात्रै खाएको हुनु, पुरै खाइरहनु भएको छ?
हामीले चाहिँ एउटा टिम बनाएर अब बोल्ने बेला भयो, उपयुक्त समय हो भनेर बोल्न थाल्यो हो त्यो 87देखि।
हजुर।
अब उपयुक्त बेला भयो, अब चाहिँ होइन अब यहाँ माथि चाहिँ पेस गर्ने सङ्घमा भन्ने हो, त्यसलाई आन्दोलनको आकृति चाहिँ माथि ल्याउनलाई चाहिँ होइन हामीले चाहिँ प्रदेशमा हो र अरू प्रदेशमा पनि शीघ्र आउँछ। अहिलेसम्म आधा मुलुकमा हामीले बहस समूह गठन गरिसक्यौँ, यो गाँजाबारे बहस समूह है। त्यसमा चाहिँ एकदम उच्च राजनीतिक मान्छे सर्वदलीय सर्वपक्षीय छ। हामीले सेनादेखि अरूदेखि चाहिँ विभिन्न ठाउँमा लबी नगरे होइन, पोलिटिकल पार्टीहरू नबने होइन। यो त अहिलेको करेन्ट पोलिटिकल पार्टीहरूको चाहिँ गर्नुपर्ने कर्म हो, कर्तव्य हो। त्यो त काङ्ग्रेस कम्युनिस्ट गरिरहेको छ, राजपा भनेको छ, सङ्घीय समाजवादी भनेको छ, तर छुट्टै चाहिँ नयाँ दृष्टिकोण दिनु परेन, मुलुकलाई उन्मुक्तिको बाटो दिनु परेन। त्यसैले हाम्रो एउटा ठुलो जमातले चाहिँ यसमा अध्ययन अनुसन्धान गरेर यसमा चाहिँ सेरबहादुरले भन्नुभयो नि, जे प्रश्न सोध्छ हामीसँग जवाफ छ, जे सोध्छ। 63वटा मुलुकले चाहिँ यसलाई खुला गरेर चाहिँ त्यहाँका साइन्टिस्ट गएछ, WHO लागेछ, सबै मान्छे चाहिँ यसलाई खुला गर्नुपर्छ भन्ने, त्यहाँका राष्ट्रपति प्रधानमन्त्रीले चाहिँ गाँजा बोट दिएर संसदमा चाहिँ अभिव्यक्ति दिने, सबैले ताली पड्काउने, त्यो खुला मात्र होइन अति खुला गर्ने र चाहिँ यो जमाइका जस्तोमा चाहिँ कफी सपमा पनि खाना पाउने गरेर त्यहाँको चाहिँ यो घचेडी यो अरू ड्रग्सहरूको रेट घट्यो भनेर अध्ययनले भनिरहेछ। उनीहरूको इकोनोमी कहाँ पुगिरहेछ त्यो कुनै अध्ययन छैन। यो बारे केही मान्छेले चाहिँ तर्क गर्दा कुतर्क म भन्दिनँ, तर यसमा चाहिँ छिपछिपी भयो भन्छ क्या, लागेको कुरोले सिद्धान्त तय हुँदैन। मनमा एउटा कुरो लाग्यो त्यो सिद्धान्त बन्दैन। एउटा कुरा सुन्नुहोस् भने अहिले म्याग्दीमा सबैतिर चाहिँ गाँजा छ। तपाईँ बागलुङको वर्ल्डको नम्बर 1 भन्छ, अहिले किलोको बागलुङको ह्यासिसलाई 80 लाख रुपियाँ नेपालीमा बिक्री गरिरहेछ, नेपालको बोर्ड लगाएर खाने मान्छे ताती लगाएर भएछ। ल बागलुङको कतिजना मान्छेले चाहिँ ह्यासिस खाएर तथ्याङ्क ल्याउनु न, म्याग्दीका को मान्छेले चाहिँ गाँजा खाएर चाहिँ होइन ह्यासिस खाएर चाहिँ लौटलुट गऱ्यो भन्नु न, बरु त्यहाँ पुगे रक्सी पुग्यो है, खतरनाक रक्सी चाहिँ पुग्यो, पुगे रक्सी चाहिँ पुगेको छ। विभिन्न खालका चुरोट चाहिँ घरै पछि त्यो पनि एउटा होइन एउटा मात्र पनि किन्न पाउने पुगेको छ। तर गाँजा खाएर दुःख दियो भन्ने चाहिँ म्याग्दीमा छैन है, बाजुरामा छँदै छैन, तपाईँ चाहिँ जाजरकोटमा छँदै छैन, उम्रिने ठाउँमा कसैले पनि खाएको छैन।
मैले यहाँ अलि जोडेँ है, जस्तो अघि उहाँले मानवीयताको कुरा गर्नुभयो, हामीले बेचेर विश्व हामी मानव अधिकार भन्नुभयो नि उहाँले, कुन चाहिँ रक्सी पसल रक्सी अथवा तपाईँको रक्सी कम्पनीहरूले कुन चाहिँ मानवीयता प्रयोग गरेर नेपालमा रक्सी भित्राएको छ? किन पठाउँछ बनाएर? तिनमा मानवीयता थिएन? नेपाली मान्छेहरू रक्सी खाएर मर्छन् भन्ने कुरो थाहा छैन? रक्सीले कलेजो कुहिन्छ भन्ने थाहा छैन?
अनि यो त फेरि अर्कै खालको तर्क भयो नि सेरबहादुर सर।
चुरोटले फोक सुकेर मर्छन् भन्ने थाहा छैन?
हजुर।
अनि ती कम्पनीहरूले चाहिँ अनि मानवीयता प्रकट गर्यो। आज नेपाली किसानले हरेक एभ्री इन्डिभिजुअल किसान चाहिँ लखपति करोडपति हुने भन्ने कुरामा चाहिँ मानवीयता आयो।
अनि त्यसपछि विश्वले बनाइदिएको कानुन मानेर बस्नुपर्ने, त्यसरी बोर्डजीहरू सहमत हुनुपर्ने। अनि त्यसपछि अरूले चाहिँ कान लादेर अनि त्यसपछि उसको प्रडक्ट बेच्नलाई, उसको रक्सी बेच्नलाई के कोक चाहिँ मान्छेलाई घाम लागेपछि गर्मी महिना आएपछि कोक वा फ्यान्टा त्यसमा चाहिँ लत लाग्यो होइन र, त्यसमा के मिसाइदिएर लत लाएर मान्छेले खान्छन् त। अनि त्यसपछि हामी किसान धनी बनाउँछु भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय कानुनको हवाला दिँदै बोर्डजीहरू जस्तै साथीहरू कराउनु पर्ने। अनि त्यसपछि किसान चाहिँ धनी हुने कुरामा किन विरोध गर्नु पर्यो?
होइन, किसान मात्र होइन है, मुलुकको अहिले पनि परिभाषित रूपमा 18% चाहिँ होइन अहिले चाहिँ हामीले दलित भन्छ नि। त्यो दलित आज चाहिँ यो दलित चाहिँ रहनुपर्छ भन्यो भने चाहिँ यो गाँजा रोप्नु भएन। गाँजा रोपेर अघि भनेको मेरो तथ्याङ्कले 900 बोटमा 600 किलो, 600 किलोबाट चाहिँ होइन 12-15 किलो एक्सट्र्याक्ट निकालेर एक सालमा करोडपति भएपछि दलित सक्यो। यो दलितहरूले बोर्ड फ्याँके हुन्छ क्या।
सबै धनी हुन्छ,
यो दलित सलित आन्दोलन, दलित आन्दोलन भनेर त्यहाँबाट मान्ने हुने होइन, त्यहाँबाट चाहिँ विशेष अधिकार भन्ने चाहिँ सिद्धो, सब दलित चाहिँ करोडपति।
सबै धनी भइसक्छ त, सबै चाहिँ मालिक भइसक्छ, को धनी?
ठिक छ केशव सर, अब हजुर
अब यहाँ सुन्नुहोस् है, मधेसको यत्रो आन्दोलन भनेको छ होइन, दलित भन्दा पनि दलित मधेसमा चाहिँ अझ पनि ध्यान पुर्याउनु पर्ने इस्यु होला। अब त्यहाँ चाहिँ सबै मधेसभरि सबै ठाउँमा गाँजा उत्पादन भएर चाहिँ बिघाले करोडपति भएपछि आफ्नो जग्गा छैन भने सरकारी जग्गा लिजमा लिएर रोप्ने गरेर अर्को सालमा सबै करोडपति हुने। र हामीले के भन्यो भने यसलाई नियमित गरौँ, एकदमै नियमनभित्र हालौँ, त्यसलाई रेगुलेसनको कुरा गरौँ, यो ब्याग यसबाट एक्सट्र्याक्ट निकालौँ, यसबाट औषधि बनाउँ। औषधि अहिले चाहिँ म 50वटा नाम अहिले भन्न सक्छु, मैले बारम्बार भनेको हाम्रो चाहिँ यो अग्निकुमार भन्ने तपाईँहरूले सुन्नुभएको होला, त्यो अलिकति चाकु हुन्छ, अलिकति गाँजा हुन्छ, गाँजाको तत्त्व हुन्छ, त्यसमा चाहिँ मुस्ली, सेतो मुस्ली हाले पनि भयो, अरू भयो, प्रोटिन प्लस गरेर त्यो हामी त्यो खाएर हुर्क्या हौँ। त्यो यति चाकुमा त्यति खाइसकेपछि चाहिँ ख्याउटे बच्चा अरू चाहिँ मालन्युट्रिसन भएकोलाई केही पनि खुवाउनु, चाकुको एउटा खुवाउने, अनि प्रोटिन यसको चाहिँ 1000 रुपियाँको बट्टा खुवाउने हो कि हामी 5 रुपियाँको चाहिँ पुष्टकारी खुवाउने हो। त्यो प्रमाणित हामीले युगबाट चाहिँ अभ्यस्त कुरालाई हामी अगाडि सार्या हो। अहिले चाहिँ अल्जाइमर भयो, औषधि खाँदा अहिले मान्छेले चाहिँ यो सेडिक्सन भयो, डिप्रेसन भयो, तपाईँले चाहिँ 50वटा रोग चाहिँ परिभाषित है, WHO रेकर्डमा हेऱ्यो हुन्छ, अरूमा हेऱ्यो हुन्छ, अरूले रिसर्च पेपर हेऱ्यो भने यसमा एउटा कुरा थपौँ है, जस्तो अहिले चाहिँ पोस्ट क्यान्सर होइन, क्यान्सर पछि क्यान्सरको उपचारमा भएको HIV भएका करोडौँ मान्छे छन्, त्यसको विकल्प भनेको गाँजै मात्र हो।
डिप्रेसन, एपिलेप्सी।
त्यो फुक्ने भन्ने कुरा गरेको छैन, त्यसलाई औषधीय रूपमा चाहिँ ग्रहण गर्ने हो भने।
ठिक छ, ठिक छ केशव सर, तपाईँसँग पछि आउँला। बोडो सर, अब यति धेरै कुराहरू सुन्नुभयो दुईतर्फेबाट, तपाईँले त कुरै बुझ्नु भएको रहेन रहेछ भन्ने कुरा आयो नि त।
होइन, अब एउटा चाहिँ मैले यो भएको कुरालाई के भने नबुझेको कुरालाई बुझेको भनेर भन्नु हुँदैन होइन। अब करिब करिब के भनेदेखि उहाँहरूले यो के भने गाँजाको विषयमा धेरै अध्ययन गरेको, अहिले मैले कुरा सुन्दा त के भने दुईजनै साथीहरू के भने करिब करिब के भने गाँजा विशेषज्ञको रूपमा एउटा के भने त्यो ज्ञान लिइसकेको जस्तो मलाई के भने महसुस भयो।
हजुर।
अब म के भने यो विषयमा धेरै के भने जानकारी के भनेदेखि म विज्ञ त होइन, तर मैले जानेको कुरा चाहिँ के हो भने, मैले जानेको कुरा के हो भने यो जति पनि के भनेदेखि नसाको युक्त चिजहरू हुन्छ नि, चाहे तपाईँ के भने रक्सी भन्नुहोस्, चाहे गाँजा भन्नुहोस्, चाहे भाङ भन्नुहोस्, जति पनि छन् नसायुक्त, त्यसको पहिलो प्रत्यक्ष असर भनेको त्यसलाई ब्रेनलाई हो। त्यसले ब्रेनलाई के हो त भने जुन ब्रेन के भनेदेखि काम गर्न जे अवस्थामा छ नि त्यसलाई एबनर्मल बनाइदिने हो। जति बढी मान्छेले के भने नसायुक्त चिज खान्छ बढी उति के हुन्छ, ऊ एबनर्मल हुँदै जान्छ। एउटा पोजिसनमा धेरै भएपछि मान्छे आफ्नो होस आवास केही पाउने अवस्थामा पुग्छ, हग्ने मुत्ने पनि ती गर्छ नि त, स्थिति छ। त्यस कारण के भने मैले बुझेको चाहिँ कुनै पनि नसायुक्त के भने गाँजा होस्, अफिम होस्, रक्सी ती के हुन् भने वान काइन्ड अफ के भने पोइजन हुन्। ती पोइजन तत्काल खायो तुरुन्त मान्छे मर्छ, त्यो कडा पोइजन भयो। यी अरू के भने लागु औषध भनेका कस्ता हुन् त भनेदेखि क्रमशः के भने लामो समयमा स्लो पोइजन हुन् क्या। त्यस कारण के भने यो कुरा त म मान्न तयार छैन। अब के भने म पनि अध्ययन गरौँला, लागु औषध चाहिँ औषधि हुन्छ भन्ने कुरामा चाहिँ अहिलेसम्म मेरो अध्ययनले, मेरो विश्वासले त्यो होइन। जस्तो तपाईँले भन्नुहोस् पहिला के थियो भन्नुहुन्छ भने गाँजा पनि केही औषधिको रूपमा प्रयोग भयो। त्यस्तै गरेर यो खोकीको औषधि छ नि, त्यसमा के भने अफिम मिलाएको हुन्थ्यो, अनि त्यो के भने एकदम कडा खोकी छ भने त्यो अफिम मिसाएको त्यसलाई खाइन्थ्यो। अहिले त्यो प्रतिबन्ध छ। भनेको मतलब के हो भने चाहे औषधिकै रूपमा प्रयोग गर्दाखेरि पनि यदि त्यो के भने नशायुक्त छ भने त्यसले के हुन्छ मानव स्वास्थ्यलाई प्रतिकूल असर पार्छ। जस्तो मान्छेलाई अपरेसन गर्नु पर्यो, उसलाई अपरेसन गर्दाखेरि दुख्छ भनेर के भने उसको शरीरलाई के भने बेहोस बनाउने इन्जेक्सन हानिन्छ नि, त्यो के स्वास्थ्यलाई फाइदा गर्छ त? त्यो त बाध्यताले प्रयोग गर्ने कुरा हो। त्यो भएको हुनाले मेरो चाहिँ बुझाइ के छ भने जति पनि नशायुक्त रक्सीदेखि लिएर जति पनि नशायुक्त छन् ती मानिसको स्वास्थ्य, जनस्वास्थ्यलाई के भने प्रत्यक्ष गलत अर्थ पार्ने हुन्। कुनैले के भनेदेखि धेरै क्षति गर्छ, कुनैले के भने क्रमशः के भनेदेखि क्षति गर्दै के भने जान्छ, हैन? अब जहाँसम्म के भने अब जुन गाँजाको कुरा छ, गाँजाको कुन जुन कुरा के भएपछि यो के भने औषधिको रूपमा हिजो एवा थाहा पाएन हाम्रो के भनेदेखि त्यति बेलाको समयका मानिसहरूले। गाँजाले त खाँदाखेरि अब पीडा भएको छ, दुखेको छ, मान्छेलाई चिन्ता भएको छ, एउटा खाँदाखेरि आनन्द आयो, ब्रेन के भने उसको सुत्यो क्या, स्लिप भइदियो, आनन्द आयो, अब औषधि भन्यो। अहिले त त्यसको विकल्पमा के भने धेरै औषधिहरू आइसके भनेदेखि अब गाँजै प्रयोग गर्नुपर्छ आनन्दको लागि भन्ने कुरा त होइन, त्यो गलत चिज हो। त्यसकारण के भने यी जति पनि के भनेदेखि मत्याउने चिज हुन्छन् नि, नशायुक्त सामान हुन्छन्, ती के भने कुनै समयमा औषधिको रूपमा नै प्रयोग भए, तर अहिलेको मेडिकल साइन्सले अब तिनीहरूको के विकल्प के भने खोजिसकेको छ, तिनीहरूलाई के भने त्यो के भने प्रयोग गर्नु हुँदैन। अब जहाँ आर्थिकको कुरा गर्नु यहाँ सबै सम्पन्न हुन्छन् भन्ने जुन कुरा हो नि, यो गाँजाको के भनेदेखि गाँजाको खेती गर्दा मात्रै सम्पन्न त भइन्छ। अरू देशका मानिस नागरिकहरूलाई बौला धतुर्याई बनाएर गाँजाबाट चाहिँ हामी के अरे फाइदा लिन्छौँ भन्नु के अरे उपयुक्त हुँदैन भन्ने मेरो धारणा हो। अब अहिले के भने हेर्नुहोस्, पहाडीदेखि पहाड भन्नुहोस् कि मधेसमा भन्नुहोस् कि आज जम्मै जमिनहरू के अरे बाँझा छ। हामीले मानव स्वास्थ्यको लागि हानिकारक नहुने खेती हामीले के अरे गर्न सकेका छैनौँ। आज युवा पुस्ताहरू जम्मै के भने खाडीको मुलुकमा र के भने विदेशमा रहेको छ। हामीले त्यही के भने फर्काएर के भने राज्यले तिमीहरू आफ्नो देशमा के भने खेती गर, अहिले कुरा आइरहेको छ नि, अहिले कोरोना भाइरसको के भनेदेखि चर्चा चल्न थालेपछि चिनबाट सामान आउन छोड्यो, अब भारतबाट पनि औषधि रोकिसक्यो, अब खाद्यान्न पनि त्यहाँबाट रोकियो भने नेपालको आफ्नो उत्पादन छ, नेपालीहरू भोक भोकै मर्नुपर्ने अवस्था छ। खोइ यतातिर ध्यान दिएको। अनि हामी के भनेदेखि गाँजा के भनेदेखि रोपेर समृद्ध हुने भन्ने, हाम्रा बाजा जमिनमा के भनेदेखि धान उब्जाउँ, हामी आज के भनेदेखि तरकारी उब्जाउँ, हामीलाई दैनिक उपयोगका सामानहरू यहीँ उब्जाउँ। अब हिजो के थियो भनेदेखि खाद्यान्नमा हाम्रो तराईबाट उत्पादन भएको जुन के भनेदेखि धान थियो, भारतमा के भने निर्यात हुन्थ्यो। आज हेर्नु जम्मै के भनेदेखि त्यो धान पनि चामल पनि के भने इन्डियाबाट के भने निर्यात गरेर जीविका चलाउनु पर्नेछ। हिजो पहाडले त्यस्तै गरेर के भने धानेको थियो, आज त्यही स्थिति छ। त्यो भएको हुनाले हामी जुन ठाउँमा हाम्रो सकारात्मक बहस हुने हो त्यहाँतिर हामी ध्यान नदिने। अनि के भन्छ भने अब हामी त्यसै पनि नेपाल त गरिबी छ, गरिबी स्थिति छ। तावाको माछामा के भने भुङ्ग्रोमा तावामा के भनेदेखि माछा कसरी चपटाउँछ? यो अहिले त गाँजाको कुरा ल्याउने कुरा, समृद्धिको कुरा त के भने तावाको माछा के भने भुङ्ग्रामा झार्ने जस्तो कुरा हो।
अब सेरबहादुर सर, तपाईँले अब यो कुराहरू सुन्दै गर्दाखेरि तपाईँ त अब सदनमा पेस गरिहाल्नु भएको छ होइन, त्यो कुरा अब तपाईँहरूको 2-4 जना 5-10 जना 20 जनाभन्दा बढीको टिम छैन, त्यतिले पनि पास होला जस्तो छैन। पास होला त तपाईँको यो विधेयक?
तपाईँले कसरी काउन्ट गर्नुभएको छ यतिजना?
होइन, मैले आफ्नो आकलन गरेँ, अब तपाईँसँग बढी छ भने त प्रस्तुत गर्नुहोस्।
तपाईँको आकलनै गलत छ। तपाईँको चाहिँ 100% नेपाली जनताले समर्थन गर्छन्, 100% मान्यज्यूहरूले समर्थन गर्छन्।
अनि सांसदले पो समर्थन गर्नु पर्यो, जनताले समर्थन गरेर कहाँ हुन्छ?
तपाईँको चाहिँ सांसद र जनताले समर्थन गर्ने भए भएर सांसदले समर्थन गर्ने हो, जनताको समर्थन छ।
त्यहाँ पास हुनु पर्यो नि विधेयक।
त्यसो भएको कारणले उहाँले जहाँसम्म भनिराख्नु भएको छ कि यो चाहिँ बहस जुनको गर्नुपर्ने त्यसको नभएर अर्को भइरहेछ, मुख्य बहसै यसकै गर्नुपर्ने हो, यसैको बहस गर्नुपर्ने। अरू अरू बहस त धेरैचोटि गऱ्यौँ हामीले, धेरै बहस गरे होइन र चामल उत्पादन गरौँ कतिचोटि भन्यौँ, साग उत्पादन गरेर अर्ग्यानिक बनाउँ मुलुकलाई कतिचोटि भन्यौँ, लगानी पनि गर्यो मुलुकले। अनि बोर्डजीले भने जस्तै उत्पादन भयो, किनेर खाने ठाउँमा पुग्यौँ, अरबौँ अरबको चाहिँ बाहिरबाट चाहिँ आयात गरेर खान्छौँ हामी, तर निर्यात गर्ने चिज के हामीसँग अहिले केही छैन। यही चिज निर्यात हुन्छ र यही चिजबाट पैसा कमाइन्छ, पैसा आउँछ विदेशबाट, अरू कुनै चिजबाट आएन।
ठिक छ, तपाईँको तर्क ठिक होला कि तर पास हुन्छ?
हो, त्यसैले कुरा के हो भने मैले मूलत यो चिजलाई जस्तो उहाँले जुन नसाको रूपमा प्रयोग गर्ने कुरालाई बढी जोड दिइरहनु भएको छ, यो हुँदै होइन। हामीले नसाको रूपमा प्रयोग गर्नको लागि के गर्नको लागि भने यो औषधि हो, यो औषधि हो, यसबाट औषधि बन्छ, र विश्वमा औषधिका कारखानाहरूले हामीबाट लिएर जानेछन् र हामीले पनि त्यसबाट एक्सट्र्याक्ट गरेर चाहिँ निकाल्न सक्यो भने धेरै चिजको औषधि। यहीँ तपाईँ सिंहदरबार वैद्य खानाले पहिले यही गाँजाबाट धेरै औषधि बनाएर बेच्थे, हामीसँग फर्मुला छ त्यसको। अनि यहाँ गाँजा उत्पादन गर्न लागेपछि रोकियो त्यसको पनि। हामीसँग भएको ज्ञानलाई चाहिँ हामी निमिट्यान्न पार्ने, हामीसँग भएको यही प्राकृतिक वातावरण, नेपालको प्राकृतिक वातावरणमा उत्पादन हुने गाँजालाई चाहिँ हामी प्रतिबन्ध लाउने। अनि चाहिँ विश्व मार्केट अहिले विश्व चाहिँ उत्पादन गर्दै उ गर्दै बेचिरहेछन्, उत्पादन गरिरहेछ। यसको बजार सुन्नुहुन्छ, क्यालिफोर्निया एउटा स्टेटको, एउटा स्टेट अमेरिकाको, धेरै स्टेट होइन, त्यहाँ त 50वटा स्टेट छ, 35वटा भन्दा बढी स्टेटले त ओपनै गरिसक्यो। एउटै स्टेटको आम्दानी वर्षको 22 बिलियन डलरको हुन्छ। त्यो हाम्रो क्यालकुलेटरमा अट्छ। हाम्रो चाहिँ तपाईँको चाहिँ यहाँको चाहिँ राष्ट्रिय आयसँग जोडेर जोडेर तुलना गरेर हेरौँ त। त्यसैले तपाईँको चाहिँ यो छलफल गर्दाखेरि जस्तो वर्णजीहरू जस्तै केही साथीहरूलाई यो बेकारको बस भन्ने लाग्न सक्छ, तर हेर्दै जानु होला यो मुलुकको समृद्धिको गेम चेन्जर यही हो।
होइन सेरबहादुरजी, वास्तवमा नेपालका जडीबुटीहरू अन्य पनि थुप्रै छन्। यही नशालु पदार्थमै किन जानु पर्यो?
त्यो पनि व्याख्या गर्नु हो, एकदम त्यसमा आएँ एकदम तपाईँसँग मेरो सहमति हो, त्यसमा मेरो सहमति, धन्यवाद, एकदम नमस्कार।
हर्रो बर्रो अमला रिठादेखि लिएर दुनियाँ छन् नि त जडीबुटी, यसलाई चाहिँ व्यवस्थित नगर्ने अनि यही भाङ धतुरोतिर मात्रै लाग्ने तपाईँहरू।
यसको सहमति। नेपालमा अनेक जडीबुटी छन्, पहिलो नम्बर यसबाट सुरु गरौँ भने अरू सबै जडीबुटी छन्। नेपालको गेम चेन्जर धेरै हुनसक्छ, तपाईँको चाहिँ धेरै अन्य जडीबुटीहरू छन्। स्वर्गकै टुक्रो हो यो, अन्त कहाँ स्वर्ग छ कि छैन थाहा छैन, यो भूस्वर्ग चाहिँ नेपालै हो। यही छ सबै औषधि, विश्वभरिका मान्छेको उपचार हुने, यहाँ के के भाइरस विश्वमा फैलिरहेछन् त्यो प्रत्येक चिजको उपचार हुने औषधि हामीसँग छ, त्यो पनि छ, त्यो पनि छ।
गाँजाभन्दा महँगो छ यार्सा गुम्बा, खोइ त व्यवस्थित भएको।
तर त्यसलाई तपाईँले प्राकृतिक रूपमा हुने बाहेक तपाईँले अर्को केही तपाईँले रोप्न पाउन सक्नुहुन्न, त्यसलाई तपाईँको प्लान्टेसन गर्न सक्नुहुन्न। त्यो चाहिँ प्राकृतिक रूपमा भएको चिजलाई कलेक्सन गर्ने हो। त्यसो भएको कारणले त्यस्ता धेरै जडीबुटी छन्, नेपालसँग धेरै सम्भावना छ। अनि सम्भावना नचिनेर कस्तुरीले आफ्नो वीणाको बाहना आएको, तर के को भन्दै अन्त अन्त दौड्या जस्तो हामी दौड्या छौँ। अनि औषधिहरूबाट महँगो महँगो किनेका छौँ, अनि त्यसपछि हामीसँगै भएको औषधिलाई नचिनेको। र यही गाँजा अहिले विश्वको प्रुफ के देख्यो, कुनै एउटा वनस्पतिले भन्दा 4 गुणा बढी कार्बन यसले खान्छ। विश्वको ग्लोबल वार्मिङ कार्बनको चाहिँ जुन बढ्दै गएको छ त्यसलाई पनि यसले चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ जलवायु परिवर्तनको यत्रो इस्यु छ, यसको प्लान्टेसनले त्यसलाई पनि सपोर्ट गर्छ।
सेरबहादुरजीलाई रोकेर केशव सर, यो मानवीय पाटोमा बोर्णजीले बढी कुरा उठाउनुभयो। यो मानवीय पाटोमा नेपाली समाज नै नशायुक्त हुने हो कि भन्ने चिन्ता उहाँले गर्नुभयो, त्यो त स्वाभाविक छ नि त। जवाब दिनु त तपाईँ कसरी व्यवस्थित गर्ने त यसलाई, के छ यसको?
यो तपाईँ यहाँ आउने बाटोमा काठमाडौँभरिमा उपत्यकामा 80,000 रक्सी दोकान छ, खल्तीमा अलिअलि पैसा छ, अनि जम्मैले रक्सी खाएर हिँडेछ भनेको होइन।
नहुनेले पनि खाइरहेछ, पहिले हुनेले छोडे नहुनेले पनि खाइरहेछन्, विभिन्न छ समाजमा।
अब केही केही मान्छेले खायो होला, अझ चाहिँ त्यसको एउटा फाइदा नभएको सरकारले चाहिँ दोकान खोल्न दिएको कारणले के मान्छे खाऊ भन्ने प्रोत्साहन भयो। घर घरमा चाहिँ होइन दोकानै पछि चाहिँ साग दोकानमा पनि चुरोट राखेको कारणले खाऊ भनेको कारणले तैँले चुरोट खाऊ, स्वास्थ्यको फोक्सोको उपचार मैले गरौँला भनेर चाहिँ प्रोत्साहित गरे होइन। चुरोट किन प्रतिबन्ध नलाग्यो भनेको, रक्सी किन प्रतिबन्ध नहुने, हुँदैमा खाने होइन। मैले उठाएको चाहिँ यो बहस होइन, एकदम क्लियर हुनुहोस् है। यो आन्दोलन होइन, यो क्रान्ति हो, यो क्रान्ति हो, आर्थिक क्रान्ति हो। यो 18% दलितलाई मुक्त गर्ने हो, करोडौँको कुरा गराउने हो। यो तराईका चाहिँ अधिकांश जनता चाहिँ बहुसङ्ख्यक बस्नेहरूलाई चाहिँ मुक्ति दिने हो, यहाँका जनजातिलाई मुक्ति दिने हो। पहाडका ब्राह्मण पनि करोडपति हुने, ठकुरी पनि पहिला करोडपति हुने। त्यसपछि चाहिँ मलाई लाग्यो म खेलकुदमा लाग्छु भने खेलकुदमा लाग्ने, यता करोड उत्पादन हुने खेलकुदमा भने विश्वको टप हुने हो। कोही मान्छेले म बाख्रा पालन गर्छु भन्ने लाग्यो बाख्रा पालन गर्ने हो।
यो गगन थापा जस्तो हुन्छ फेरि होइन,
यार्सा होइन, यार्सा गुम्बा टिप्न जाने भनेपछि यार्सा गुम्बा टिप्न जाने
के छ सर? गगन थापाको बाख्रा पालन जस्तो हुन्छ फेरि त्यो।
होइन। एकदम क्लियर हुनुहोस् है। तपाईँको आर्थिक जब पुँजी निर्माण गरिसकेपछि पुँजी निर्माणको आधारमा जे गरिनु भयो, यही दशकमा समाजवाद भन्ने कुरा हो। तपाईँको जे इच्छा, म सितार वादक बन्छु, विश्वको टप हुन्छु, रविशङ्कर बन्छु भनेपछि पुँजीको आधारमा हामी बन्न सकेन। अनि चाहिँ कर्णालीमा यत्रो काम गर्यो, अहिले पनि जनताले त्यहाँको नागरिकहरूले त्यहाँको चाहिँ जनप्रतिनिधिले पनि एउटा चिट लिएर यसरी लाइनमा बसेर चामल लिनुपर्ने।
ठिक छ केशव सर, तपाईँ एउटा भिजन भएको मान्छे, आर्थिक रूपमा समृद्ध बनाउने कुरा।
अनि कर्णालीको कथा हाल्ने, म कर्णाली घुमेको छु, महिनौ महिनासम्म घुमेको छु भूभागमा, लाखौँ रोप्ने जग्गामा रोपेपछि सिद्धो कर्णाली, त्यसपछि कर्णालीको महिमा गाउने हो। कर्णालीको चेतना त्यस चाहिँ होइन, यो माथि चाहिँ सँग चाहिँ विश्व ब्रह्माण्डसँग जोडिने बेला चाहिँ कर्णालीको मुक्ति खोजेपछि अनि त्यसपछि चाहिँ यो ह्युमेनिटेरियन छ कि फलान भन्ने जनता चाहिँ एक गाउँबाट अर्को जानलाई 3 दिन हिँड्ने अनि उहाँहरूको हक खोजिने, त्यो चाहिँ ह्युमेनिटेरियन हुने।
त्यो चाहिँ ह्युमेनिटेरियन भयो अहिले।
पर चाहिँ खोपेर चाहिँ यहाँ हातभरि चाहिँ भित्तामा खोपेर चाहिँ पैतालाभरि पाल पारेको जम्मा 4 किलो चामल भयो, त्यो मानवीय भयो।
विश्वभरले खुला गरिसक्यो, प्रतिस्पर्धामा गए, उनीहरूको चाहिँ लाखौँ साइन्टिस्टले भनिसक्यो। त्यो एकपल्ट चाहिँ म्यारिजोना क्यानाबिस भनेर टाइप गर्नु 6 महिना पढ्ने सामग्री छ, 6 महिना पढ्ने। बरु अङ्ग्रेजी नजाने भए हामी सहयोग पुर्याउँला कसैलाई पनि। अङ्ग्रेजीमा डकुमेन्ट चाहिँ नेपालीमा छैन, 6 महिना पुग्ने। त्यो निक्सनले के भन्यो कि फलानले के भन्यो कि डब्लुएचओले के भन्यो कि हामीले अहिले भन्ने चाहिँ अन्तर्राष्ट्रिय प्रतिबन्ध हुँदैन भएको कुरा गरेर हिँड्ने, पढ्नु सक्नु छैन। भयो के भने 61मा चाहिँ हामीले चाहिँ फर्स्ट कन्भेन्सन त्यो हामीले त्यसलाई चाहिँ हामी के कन्भेन्सन भन्यौँ, एउटा कन्भेन्सन भयो, धेरै कन्भेन्सन भए गाँजाबारे अरूबारे। त्यो कन्भेन्सनले के 3 वर्षको जम्मा समय दियो, 64सम्म चाहिँ आउने भनेको जम्मा 32 मुलुकले चाहिँ सही गरे हो त्यो बेला संलग्न भएको। 25 वर्षको समय दिएर 15 वर्षभित्र हामीले चाहिँ अफिम प्रतिबन्ध लाउनु पर्ने, 25 वर्षभित्र 89मा गएर चाहिँ हामीले चाहिँ सही गर्नुपर्ने, त्यो बेलासम्म प्रतिबन्ध हामीले चाहिँ फरक मात्र राख्यौँ है, हामी मान्दैनौँ। 87मा त्योभन्दा अगाडि लस एन्जलसमा गएर चाहिँ हाम्रा चाहिँ धीरेन्द्रका चाहिँ आउरे बाउरीले चाहिँ त्यो हिरोइन पक्राउ परेपछि त्यसमा अब के गर्नु त चाहिँ राजपरिवारै मुसेपछि त चाहिँ अलिक फेस सेभिङ गर्नलाई हामीले घरेलु कानुन ल्याउँछौँ है, त्यहाँ चाहिँ छोड्न भनेर चाहिँ सम्झौता गरे हो। नभए त्यस बेलाको तात्कालीन राजाले पनि नमानेको कुरा गरेर हुन्छ। 87मा गएर चाहिँ निरञ्जन थापाले गएर चाहिँ त्यो कन्भेन्सनमा चाहिँ हामीले सही गऱ्यौँ। सहीको लगत्तै हेर्नुहोस् हामी नेपाली कति ज्यादो छ भनेको, हामीले लामो सूची के भने हामी मान्दैनौँ, हामी कहिले पनि लागू गर्दैनौँ, हामी औषधि पनि बनाउँछौँ, कपडा पनि बुन्छौँ भनेर हामीले सही गरे हो, हामी फरक मात्र राख्यौँ। तर त्यसमा चाहिँ कुनै एउटा मुलुकले अपोज गरेर यो चाहिँ लागू गर्नुपर्छ भने लागू हुने, तर विश्वले देखाएको छ यो नेपाल भने यस्तो हो, कसैले हाम्रो होइन यो कुराले खण्डन गरेन। त्यसैले कुनै अन्तर्राष्ट्रिय सन्धि सम्झौता हामीले सही गरे पनि छैनौँ, हामीले बाधित पनि छैन। त्यो लस एन्जलसमा गएर एउटा चाहिँ नहुने चाहिँ शरदचन्द्र शाह एन्ड कम्पनी गएर चाहिँ त्यो फुटबलभरि चाहिँ हिरोइन बेचेको बेलाको कुराले अनि त्यो कानुनमा उल्टै पल्टै गर्न पाइन्छ भनेको अब कानुन विरुद्ध त गर्नै पाएन, कानुन विरुद्ध गर्नै पाएन क्या। त्यो सबै सिक्वेन्सलाई पहिला हेर्नु पऱ्यो, पहिला चाहिँ राष्ट्रिय मुक्तिको कुरा गर्नु पऱ्यो, कर्णालीको मुक्तिको कुरा गर्नु, सुदूरपश्चिमलाई प्रत्येक मान्छे करोडपति भइसकेपछि मुहारको उज्यालोसँग बसेर अन्न छलफलको कुरा हुन्छ। सबै मान्छे यहीँ थुप्रिने, देशभरको मान्छे काठमाडौँको वरिपरि जग्गा टुक्का गरेर बस्ने, गाउँ खाली गर्ने, अनि त्यहाँ गएर खेती गर्न जाऊ भने बाघ पनि बस्दैन त्यहाँ, त बाँदर पनि बस्दैन त्यहाँ, कुम्रिया केही छैन, त्यहीँ मान्छे बस्छ त्यहाँ। त्यसैले त्यो मान्छे मैले भनेको छु विदेशमा जाने हो, 70 लाख नेपालीलाई आन्दोलन गर्न आउने, यहाँ घर घरमा जाने, गाउँमा जाने, गर्लफ्रेन्डसँग बस्नेको, श्रीमतीसँग बस्ने, बुवा आमा जाने, जन्मिया ठाउँ यो भन्ने, हिमाल हेर्ने, गाँजा छर्ने, शिवजीको उपासना गर्ने, भजन गाउने, सितार बजाउने हो कि मुक्तक लेख्ने, अर्को साल 3 महिनापछि करोडपति बन्ने। यो सहज बाटो छोडेर यो काउली खेती गरेर बेच्ने कहाँ, मुला खेती गरेर के हुन्छ, कोदो रोप्ने अनि मकै रोप्ने, बाँदरले खाना आउला कि भनेर टिन ठटाएर बस्ने, बाँदरसँग जिसिन्छ आफू आधा बाँदर हुने, यो पशु बनाउने बाटो चाहिँ कसैले रेकमेन्ड गर्नु हुँदैन। बाँदरसँग जिस्किने, टिन ठटाउने, मल छर्ने, अनि चाहिँ त्यो रोप्या मकै एक रोप्ने 10,000 हुन्छ, म करोडको कुरा उठाउँदैछु अनि 10,000
मकै बारीमा टिन ठटा जस्तो है।
होइन, केशवजीले भनेको वास्तवमा किसानका पीडाहरू पनि तपाईँले उजागर गर्नुभयो, वास्तवमा सही हो।
हुने जाने बाटो भन्दा हुन्छ
तर यो खेती मानव सेरबहादुरजीले भने जस्तो संसदबाट पास भएछ अरे, नियमन गर्ने तरिका के भनेको क्या मैले?
होइन? पास हुने होइन, पास हुने कुरा सोच्नुहोस् है।
पास हुने नै हो,
लेखराज भट्टजीसँग कुरा गऱ्यो अहिले मन्त्रीजी
कुनै शङ्का छैन।
अनि ठिक छ, देश र जनताका हितमा अर्थतन्त्रका हिसाबमा ठिक भयो भने त्यो राम्रो छ, सकारात्मक परिणाम निस्क्यो भने, तर नियमन गर्ने विधि त चाहियो होला नि त।
होइन, यहाँ सुन्नु है, लेखराज भट्टसँग कुरा गऱ्यो, अहिले मन्त्री हुनुहुन्छ, उहाँलाई बोल्न अप्ठ्यारो हो। उहाँले भनेको केशवजी तपाईँ पछि पर्नुभयो, हामी उहाँहरू माओवादी हुँदा हामीले त त्यो गाँजा बेचेर चाहिँ यत्रो आन्दोलन गरे हो, हिजो हतियार किने हो, लुगा किने हो, हाम्रो पङ्क्तिमा केही होइन चाहिँ यताबाट नसोधे हुन्छ, म कर्णाली जाँदैछु, सुदूरपश्चिम जाँदैछु, प्रत्येक ठाउँमा अरूको बहस समूह बन्छ, राष्ट्रिय बहस सुरु हो, यो आन्दोलन भइसक्यो। विदेशका जम्मै नेपाली यहाँ आउने भइसके, कर्णाली तातिसक्यो, सुदूरपश्चिम तातिसक्यो, चाहिँ म गण्डकी प्रदेश सबै घुमेँ, अस्ति चाहिँ 1 नम्बर र 2 नम्बर घुमेँ है, कुन दिन रोप्ने भनेर पर्खेर बसेको छ। जसले यो यसको विरोध गरेर राजनीति सिद्धो मान्छे करोडपति बनाउने म चाहिँ
12 वर्षमा चाहिँ 100% सिद्धिएला, अरू ठाउँमा अलिकति।
होइन सबै ठाउँमा सक्यो। कोही मान्छेले अस्ति चाहिँ एकजना मान्यले यो मुगुको मान्यले गाँजाको विरोध गर्यो नि, उहाँले छिर्नु दिँदैन। त्यो मुगुलाई मुगु नै बनाउने अनि होइन 2 दिन हेरेर करानको मान्छे चाहिँ होइन 15 किलो चामलको लागि 3 दिन हिँडेर आउने चाहिँ बाध्यता कायम गर्ने,
होइन, यो कोदो रोपे जस्तो जतासुकै रोप्ने हो कि नियमन पनि गरेर रोप्ने भन्ने मैले त्यो सोधिरहेको छु कि तपाईँलाई।
नियमन गर्ने यदि यो गभर्मेन्टले सक्दैन राजीनामा गर्ने।
यसको कानुनी पाटो हामी दिन्छौँ।
मेरै सरकारलाई पनि मैले भन्नु पर्यो, योग्य त मान्छे जानु पऱ्यो नि, म नियमन गर्छु, कठोरतापूर्वक नियमन गर्छु, म यसलाई औषधि बनाउँछु भन्ने ज्ञान भएकोले नै राजनीति हाँक्ने हो, ज्ञान भएकोले नै पार्टी हाँक्ने हो। त्यो नेपाली कङ्ग्रेसलाई लागू हुन्छ, राजपाले पनि लागू हुन्छ, अरूलाई राप्रपालाई पनि लागू हुन्छ। अझ त मैले भनेको चन्द्रजीलाई भनेको, मैले मेसेज पठाएको के को हतियार सतियार भन्ने चाहिँ गाउँमा गएर पड्काउने थर्काउने के गर्ने? भूमिगत छ भने भूमिगत रूपमै गाँजा रोपेर त्यसलाई प्रशोधन गरेर मार्केटमा ल्याउने हाम्रो राजनीति यो भनेपछि उहाँहरू फल्ने हुँदैन। के को भूमिगत बस्ने, के को बन्दुक लिएर जाने, मान्छेले करोडपति बनाउने समाजवादको कुरा गर्ने भए अहिले चन्द्रजीले चाहिँ अरू छोराइ भन्छ खुरुक्क गाँजा रोप्ने कुरामा केशव स्थापित र शेरबहादुरको कुरामा समर्थन गर्ने, हतियार बिसाउने, जनताको बिसाउने, यसले बरु उहाँलाई एक ठाउँमा सच्याउँछ, अरूले सच्याउँदैन।
कार्यकारी राष्ट्रपति हुने मेलो ल्याउनु भयो त तपाईँले त, सबैलाई समृद्ध बनायो त जनता सबै तपाईँतिर लाग्ने भयो।
एकदम यो चाहिँ क्लियर हुनु।
बोर्ड सर, वास्तवमा समग्र कुरामा आर्थिक रूपमा मानिसको जीवनस्तर उठ्ने कुरामा यस्तो महत्त्वपूर्ण कुरा हो, यो कृषिको एउटा पाटोमा महत्त्वपूर्ण कुरा हो भनेर उहाँहरूले तर्क गर्दै गर्दा तपाईँ चाहिँ भावनात्मक कुरा गरेर कानुनका ठेली पल्टाउँदै संसारमा यस्तो छ भनेर भावनाले अब नेपाली जनताको भुँडी भरिन्छ त भन्ने प्रश्न आयो कि?
होइन, यो चाहिँ जुन गाँजाको खेतीको जुन कुरा छ, हुन त साथीहरूले सेरबहादुरजीले भयो, उहाँले के भने अब धेरै कुराहरू पनि राख्नुभयो, तर के हो भने यो अहिले गाँजाको खेती गर्नलाई नेपालमा छुट हुनुपर्छ जुन भन्ने कुरा यो धेरै विवादित कुरा हो, धेरै विवादित कुरा हो। यसले के हो भने देशैभित्र पनि यसले के भनेदेखि नागरिकको जनस्वास्थ्यमा प्रतिकूल असर के पर्छ, उत्पादन भएपछि त मान्छेले खान्छ नै होइन। त्यसै गरेर अन्तर्राष्ट्रिय छवि पनि के भनेदेखि बिग्रिने के कुरा हुन्छ। अब जहाँ आम जनताको माग छ कि छैन भन्ने जुन प्रश्न भयो नि, यो अहिले चाहिँ के हो भने एउटा कुरा चाहिँ सत्य हो, उहाँहरूले भनेको कुरा के हो भने अहिले के भने संसारभरि जहाँ चाहिँ के भनेदेखि यो ड्रग्स माफियाहरू अनि त्यसपछि के भने यो ड्रग्स युजरहरू चाहिँ के भनेदेखि अब यो चाहिँ जुन ड्रग्स हो त्यो ड्रग्स चाहिँ नियन्त्रण गर्नु हुँदैन, खाना पाउनुपर्छ भन्ने किसिमको कुराहरू के नै आएको छ। एउटाले व्यापारको कुरा हो, अरूले उपयोग गरेर त्यसलाई के नै आनन्द के नै लिने कुरा हो। अब अहिले के हो भने गाँजाको के भने जहाँ जहाँ के भनेदेखि अहिले खुला गर्दै गइएको छ त्यहाँ पनि त्यो फ्याक्टरले काम गरेको छ। र अहिले चाहिँ यो चाहिँ गाँजाको जुन व्यापार छ, गाँजाबाट बन्ने के जुन के भने के भन्छ गाँजा ह्यासिस के गाँजाबाट बन्ने जुन जति पनि सामग्रीहरू छ नि त्यो चाहिँ अहिले अन्तर्राष्ट्रिय के भनेदेखि यो ड्रग्स माफियाहरूले के देखाउँछ, नेपालको जुन गाँजा छ सबभन्दा हाई क्वालिटीको गाँजा हुन्छ, यो के भने पहाडी क्षेत्र उत्पादन हुने भएको हुनाले। र त्यो गाँजा चाहिँ उनीहरूले के भने नेपालमा पहाडी क्षेत्रमा सबै लगाउन पाएन, उनीहरूले सस्तोमा अहिले जस्तो छ नि अहिले हामी तरकारीहरू यहाँको के भने बिचको दलालहरूले के गर्छ भने सस्तोमा तरकारी ल्याउँछ, यहाँ महँगोमा बेच्छ नि। त्यस्तै गरेर उनीहरूले टार्गेट बनाएको क्षेत्र भनेको नेपाल के भने हाई क्वालिटीको गाँजा पनि उत्पादन हुन्छ। यहाँ लगानी गरेपछि के भने सस्तोमा पनि किन, मुलाको भाउ सस्तोमा पनि किन्न पाइन्छ। अनि अरूसँग प्रतिस्पर्धा गर्दाखेरि त तिनीहरूले के हुने भने सबभन्दा बढी नाफा हुने भयो नि त। भएको हुनाले अहिले यो जनताको दिमागमै नभएको कुरा, जनता अहिले मलाई लाग्छ के भने यसको पक्षमा हुन त के भने सेरबहादुरजीले भन्नुभयो, केसव स्थापितजीले भन्नुभयो, मलाई त 1% जनता नै भए जस्तो लाग्दैन, अब भोलि हेर्दै जाउँला होइन। भएको हुनाले के भने यो त के भने यस कोणबाट अहिले यो छलफलमा आइरहेको के भने स्थिति के भने छ। र मेरो के भनेदेखि विचारमा कि यो समृद्धिको लागि अन्य बाटाहरू खोज्नुपर्छ, यस्ता विवादित बाटाहरू जसले नागरिकै जनस्वास्थ्यमा खतरा उत्पन्न गर्छ त्यस्तो कुरा गर्नु हुँदैन भन्ने मेरो धारणा।
बोर्ड सरलाई यहाँ रोकेर मानिस अब एक छाक भात खानलाई किडनी बेच्ने अवस्थासम्म पुगे, अब गाँजा रोप्न मान्छन् मान्दैनन् जनता भन्ने ठाउँमा फेरि छलफल होला, नागरिकले जीवनस्तर उकास्न चाहिँ चाहेकै छन्, तर यो बाटो ठिक हो कि होइन भन्ने कुरामा जुन तर्क गर्नुभएको छ यसमा मानवीय संवेदनशीलताको पाटो पनि छ एकातिर।
मैले
म सेरबहादुरजीलाई सोध्छु, यो पास हुन्छ भन्ने ग्यारेन्टी के छ?
अब यसमा जब हामीले धेरै अगाडिदेखि रिसर्च नै गरेर हो, बिना रिसर्च यतिकै हावाको भरमा त्यतिकै यो जुन चाहिँ गाँजा भन्ने साथ हाम्रो जुन वर्णजीहरू जस्तै साथीहरू एकैचोटि यसलाई चाहिँ नेगेटिभ मान्नुहुन्छ। गाँजा भन्ने शब्द, गाँजा खाने भन्ने शब्द भन्ने साथ त्यो चाहिँ एउटा होइन लागु औषध। अन्त औषधिको त युज एन्ड एब्युज हुन्छ क्या, तपाईँ युज गर्नुहुन्छ कि एब्युज गर्नुहुन्छ कुरा त्यो हो। युज हो, हामीले भनेको युजको कुरा गरिरहेको एब्युजको कुरा गरिरहेका छैनौँ। र कुनै पनि चिज तपाईँको चाहिँ औषधीय गुण र यसको सबभन्दा राम्रो औषधीय गुण यसमा छ, हाम्रो रिसर्चले यही देखाउँछ। त्यसले एब्युज खोजेको होइन हामीले, हो उहाँले भने जस्तो एब्युज पनि छन्, यसलाई त दुरुपयोग गर्नेहरू छन्।
अनि त्यस्तो भयो भने भन्ने चिन्ता त राख्नु पर्यो नि त।
हो त्यस्तो नहोस्, त्यस्तो नहोस्, ठिक छ, यसमा म जान्छु, यस्तो नहोस् भनेर हामीले चाहिँ त्यो कानुन ड्राफ्ट चाहिँ त्यत्तिकै ड्राफ्ट गरेर त्यत्तिकै यसो दुई पाना लेखेर त पेस गरे होइन होला।
बोर्णजी जस्ता मान्छेले राखेको चिन्ता त्यो हो।
त्यसका सबै पाटाहरू चाहिँ हामीले अध्ययन गरेका छौँ, यो कसरी कन्ट्रोल हुन्छ भन्ने कुराहरू अध्ययन गरेका छौँ, त्यो अनुसारका दफाहरू छौँ। त्यसो भएको कारणले यसको कन्ट्रोल बोर्ड गठन हुन्छ, सरकारकै बोर्ड गठन हुन्छ। सरकारी बोर्ड गठन भएर त्यो बोर्डबाट पूर्ण नियन्त्रणमा अथवा नियन्त्रित ढङ्गले त्यसको उत्पादन हुन्छ र किसानहरूबाट चाहिँ कलेक्सन चाहिँ त्यही बोर्डले गर्छ र जहाँ बजारमा पठाउनु पर्ने, अन्तर्राष्ट्रिय बजारमा कहाँ पठाउनु पर्ने त्यो बोर्डबाटै हुन्छ। र बजारको जहाँसम्म कसैले कहाँ बिक्री होला भन्ने लाग्छ त यसको कुनै चिन्तै छैन, समस्या छैन। हामीले विशाल अध्ययन गरेका छौँ, त्यो अध्ययनको कोही एउटा निचोडको आधारमा, फ्याक्टको आधारमा हामी चाहिँ यो ठाउँमा आएको हो। त्यसैले तल उत्पादन पनि जति पाए त्यति खेतीमा हामीले त्यो भन्दैनौँ, किनभने कसैको थोरै जमिन होला त्यसलाई अलिक बढी प्रतिशत उत्पादन गर्न दिन्छौँ, कसैको धेरै जमिन होला उसलाई अलिक थोरै प्रतिशतले उत्पादन गर्न दिन्छौँ, कसैको जमिनै छैन होला जमिन नभएको हकमा अर्काको लिजमा लिएर अथवा सरकारी जग्गामा चाहिँ सरकारले तोकेको ठाउँमा उत्पादन गर्न दिन्छौँ। त्यो जथाभावी होइन। जहाँसम्म खाएर के होला यसो होला चिन्ता वर्ण सरहरू जस्ता साथीहरूको त्यही मात्र चिन्ता, अरू केही पनि चिन्ता होइन। र त्यो चिन्तालाई के भनेका छौँ भने हामीले त्यही कानुनमा के प्रस्ताव गऱ्यौँ भन्दाखेरि 21 वर्ष उमेर पुगेका त्योभन्दा माथि तिनलाई पनि डाक्टरको प्रेस्क्रिप्सनको आधारमा औषधिको लागि, औषधिको रूपमा, जस्तो कसैलाई डिप्रेसन छ, डाक्टरले चाहिँ यसलाई नियमित खाँदाखेरि केही महिना खाँदाखेरि निको हुन्छ भनेर प्रेस्क्रिप्सन दियो भने उसले नियमित पाइन्छ। कसैलाई तपाईँको अब इपिलेप्सी जस्तो रोगहरू छ, यसको उपचार छ। तपाईँको चाहिँ क्यान्सरमै तपाईँको त्यो लास्ट स्टेजका क्यान्सरहरूको उपचार यसबाट भइरहेको छ, डाक्टरले प्रेसक्राइब गर्छ। अघि नै उहाँले भन्यो अपरेसन गर्दाखेरि मान्छेको घाउ चोटपटक लाग्दाखेरि बेसमरी दुख्छ नि, दुखाइले नै मान्छे मर्ने स्थिति बन्छ नि, मर्छ नि त। त्यो नमरोस् भनेर कस्तो त्यो दुखाइ कम हुने औषधिहरू चाहिँ डाक्टरले मात्र मिलाएर खुवाउँछ नि, बढी दियो भने त्यो एब्युज भयो, तर त्यसलाई मात्र मिलाएर डाक्टरले खुवाएको, डाक्टरले चाहिँ इन्जेक्सन दिएको भने त्यो युज भयो, त्यो औषधि भयो। त्यस भएको कारणले यो चाहिँ यो कोणबाट हेरौँ, यसलाई अन्य हिसाबले अन्य कोणबाट नहेरौँ भन्ने कुरा यसको कन्ट्रोल बोर्ड नै गरेर गठन गरेर हामी चाहिँ
ठिक छ सेरबहादुरजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। म केशव सरलाई अलिकति सोध्न चाहन्छु, हाम्रा देशमा जे जे विषय आउँछन् नि त्यो काहीँ न काहीँबाट प्रेरित भएर आएको हुन्छ र काहीँ न काहीँ त्यसको स्वार्थ जोडिएको हुन्छ भन्ने पनि मानिसहरूले आशंका गरिराखेका छन्। म तपाईँलाई एउटा कुरा भन्छु, कुनै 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 यो लागु औषधि यो यस्ता पदार्थका माफियाहरूको चङ्गुलमा त तपाईँहरू पर्दै हुनुहुन्न भन्ने आशंका पनि उठेको छ।
एउटा भन्नु है,
सेक्युरिटी प्रेसमा हेर्नु त यस्तो लफडा रहेछ, यहाँ गाँजा धतुरो पास गर्दा अब अर्कै लफडा छ कि
अरूसँग घाँच्दै नगार्नु, होइन अरूसँग घाँच्दै नगार्नु। पहिला मेरो नाम चाहिँ पक्का गर्नुहोस् है। राजनीतिमा मेरो श्रृङ्खला हेरौँ, लामो समयको श्रृङ्खलामा मेरो नाम केशव हो। केशव बनेको महाभारतको कृष्णजी हो। यसले लीला गर्छ, कुनै स्वार्थ राख्दैन क्या, लीला गर्ने, स्वार्थ रहित एउटा लीला हुन्छ।
होइन, त्यो विश्वास पनि छ, स्वार्थरहित मान्छे हो, एउटा भिजनदार नेता हो भन्नेमा हेरिन्छ। तर कतै यहाँ यो धतुरोमा अर्को लफडा त छैन भन्ने,
एउटा समय आयो मुलुकलाई मुक्तिको चाहिँ बाटोमा लानु पर्यो भनेपछि लीला गर्नु परेन। केशवले लीला, यो लीला सञ्चालन भएछ होइन, एउटा चाहिँ महाभारत जस्तै भएछ, कतिले चाहिँ विरोध गर्ला, तर जित कसको हुन्छ भने थाहा छ नि, त्यसो कुनै स्वार्थ छैन क्या।
यहाँ छेउछाउमा माफिया छैनन्,
माफियाहरूको विरुद्ध हो यो, रक्सी माफियाको विरुद्ध हो, जसले अब ड्रग माफियाको विरुद्ध हो, चुरोट माफियाको विरुद्ध हो।
ड्रग माफियाको विरुद्ध।
अर्को भनेको जसले चाहिँ यो अहिले चाहिँ गाँजाको विरोध गर्ने भनेको हाम्रो उत्पादन 10 रुपियाँ खाएर त्यो पनि प्रेसक्रिप्सनको आधारमा नखाने कुरा गरेको भनेको हिरोइनको समर्थक हो। यो नजानी जानी नजानी हेरोइन अहिले पनि 1 लाख मान्छेले हिरोइन पीडित छ। हामी कहाँ चाहिँ 1 लाख चाहिँ अहिले HIV पीडित छ। भारतबाट चाहिँ खुले आम रूपमा चाहिँ बोर्डरमा राखेको नाइट्रोजनदेखि अरू लिएर यहाँ इन्जेक्सन राखेको HIV पीडित छ। एचआइभीले यही कुरा खाइरहेछ, गाँजा खाइरहेछ। यो यसलाई प्रतिबन्ध लगाउनु भनेको त्यसलाई फसाउने मार्केटको लागि भइरहेछ। बोर्नजीको उद्देश्य केही होइन हो, उहाँ किनभने उहाँले अध्ययन गरेकै छैन। तर केही मान्छेले गाँजा बन्न चाहिँ खबरदार, यो बौलाहरूको समाज भनेको संस्था चलाएर बसेको छ, एनजिओ चलाएर बसेको छ, अनि हिरोइन हान्ने भने होइन, नाइट्रोजन हान्ने भने होइन। अनि अहिले यो गुप्त व्यापार भएको कारणले अहिले तपाईँले गाँजा खोज्न गयो भने उसले हिरोइन दिन्छ। एक डोजको अहिले 16,000 भन्ने आइस भन्ने आएछ, एकपल्ट खाएपछि बर्बाद भयो, थाहा छ। अनि त्यो मान्छेले ट्रिट गरेर बसेछ क्या, त्यो मान्छेले ट्रिट गर्ने त्यो पनि चाहिँ एकदम सुरक्षा घेरामा हालेर प्रहरीले थुन्न नपाउने जस्तो थुनेर अनि उहाँहरूले गर्छन् गर्ने। यो सिधै माफियाहरूको चाहिँ एउटा जमात छ नेपालमा
तिनलाई सुरक्षा दिने पनि त नेतै त हुन् नि, यिनै मन्त्री हुन्।
होइन। अब सकियो। अब यो बाटोमा चाहिँ हाम्रो बहसमा भाग लिन सिद्धो राजनीति। यसमा चाहिँ मैले त के भनेको छु भने सेरबहादुरजी, हाम्रो यो जमातको कुरा यो राज्यले गर्नुपर्ने, नेकपाले गर्नुपर्ने, यो चाहिँ नेपाली कङ्ग्रेसले गर्नु अरू गर्ने काम हामी निस्वार्थ रूपमा यो गऱ्यौँ, विधेयकको रूपमा पेश गऱ्यौँ। मेरो प्रदेशमा मुख्यमन्त्रीको सरकारले ओनरसिप लिने, यो मेरो भयो बाबा केशवजी thank you भन्ने गऱ्यौँ। यो प्रतिरोध गर्ने सरकारको विरोध पनि होइन, यो चाहिँ होइन हाम्रो पार्टीको विरोध पनि होइन। अध्ययन समूह बनाउने, राष्ट्रिय चाहिँ बहस भनेको अरू विषयमा प्रशिक्षण चलाउने, गाँजा कुरो ठिक हो कि भनेर प्रशिक्षण चलाउनु पर्ने मेची महाकाली। अब किसान सङ्घहरू छ, किसानहरू छ, देशव्यापी किसान छ, मजदुर छ, बुद्धिजीवी छ, त्यहाँ बहस चलाउनु पर्ने ठिक कि बेठिक भनेर कसैले चाहिँ मान्छेलाई करोडपति बनाउँछु भन्ने उपाय देखाएको छ? केशव विषय दिएको छ, सेरबहादुरले शेर जसै गर्जन गरेर देखाइरहेछ। हामी लीला गरिरहेछौँ, यसको समर्थनमा निजदेखि महाकाली गर्ने हो।
धन्यवाद, यहाँहरूले अमूल्य समय दिनुभयो। यो पछिल्लो विषयमा हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ। वास्तवमा नागरिकको, किसानको, जनताको जीवनस्तर उठ्नुपर्छ। जनताले एउटा स्वाधीन ढङ्गले राष्ट्रको समृद्धिमा जोडिन पाउनुपर्छ र बाँच्न पनि पाउनुपर्छ। अगाएको पेटले स्वाभिमानको कुरा गर्न सक्छ, त्यसो हुनाले समृद्ध हुनुपर्छ। राष्ट्र समृद्ध हुनलाई आर्थिक चाहिन्छ भन्ने कुरा महत्त्वपूर्ण पाटो हो। यो कति जायज छ, कति नाजायज छ, यो कति उपयुक्त छ या कति बेठिक छ भन्ने कुरा आगामी दिनमा हामी फेरि पनि छलफलमा जोड्दै जानेछौँ।